रबि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्दै सहकारी सम्बन्धी संसदीय छानबिन समिति। सोधपुछ गर्नुपर्ने सूचीमा रहेका मध्ये केही विदेशमा र केही जेलमा। सहकारी संस्थाका बचत ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय समितिले 26 जनासँग आवश्यक सोधपुछ गर्ने भएको छ। समितिका सभापति सूर्य थापाका अनुसार 26 जनासँग समितिले सोधपुछ गर्ने निर्णय गरेको छ। हामीले 26 जनासँग सोधपुछ गर्दैछौँ, के के प्रश्न सोध्ने भनेर तयार समेत पारिएको छ। समितिले अहिलेसम्म गरेका काम कारवाही बारे मंगलबार जानकारी गराउँदै सभापति थापाले भने, सोधपुछ गर्ने सूचीमा रहेका मध्ये केही विदेशमा छन् त केही जेलमा पनि छन्। तथ्यमा केन्द्रित रहेर समितिले सोधपुछ गर्ने समेत उनले बताएका छन्। तर मुख्य मानिस बाहिर हुँदा सत्य तथ्य पहिचानमा केही चुनौती भने छन्, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने सहित 26 जना माथि समितिले सोधपुछ गर्न लागेको हो। सहकारीका बचत ठगी प्रकरणमा लामिछाने पनि संलग्न रहेको भन्दै नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेपछि उक्त समिति गठन गरिएको थियो। गत जेठ 15 गते 3 महिनाको समय दिएर थापाको सभापतित्वमा 7 संसदीय सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठन भएको थियो।